पर्खाइ छ त एउटा मात्रै छ, मृत्युको मात्रै। सानो सानो छोरीहरू छ।
घर पनि रहेनछ नि त तपाईँको त।
अरूको घरमा बसेको थियौँ, तिन वर्ष अरूको घरमा बस्यो,
अचानक सुनेर अचानक म आएँ। आइसकेपछि हजुर माझमा उहाँको विषय राख्दैछु।
कोही छैन अरू घरमा।
झोलै छैन।
ए झोला नभएर है,
झोलै छैन।
पहिला कतै गएर ढिला आएपछि सानी छोरी बाबा बाबा भनेर
आम्दानीको स्रोत छैन। उहाँको श्रीमती अहिले हामीले भेट्न सकेनौँ। उहाँको श्रीमती अहिले चाहिँ जङ्गल जानुभएको रहेछ।
यहाँ राखेर सिद्धियो, यहाँ राख्यो, अनि त्यसपछि यहाँ पनि राख्यो, लास्ट यहाँ राखेको छ। हिजो भन्न लाग्थेँ फिस्टुला छैन, अब यसपछि कहाँबाट डायलासिस गर्छौ, डायलासिस नपाएपछि मान्छे मरिहाल्छ भन्न लाग्थेँ हिजो। त्यहाँका सिस्टरहरू सबै भन्न लागेको थिएँ। यहाँ राखेको थिएँ, बिग्री यो चल्दै चलेको छैन। यो हातको भिडियो एक्सरे गरेकै 5000 रुपियाँ लाग्छन्। बाँच्ने त कसलाई रहर हुँदैन,
एकदम
बाँच्ने रहर त सबैलाई हुन्छ नि होइन। अब बाँच्ने रहर त मलाई पनि थियो, तर हिजो भर्खर म डायलासिस गराउन गएको थिएँ होइन। डायलासिस गराउँदाखेरि सिस्टरले भन्नुभयो यो तपाईँ पहिला फिस्टुला हाल्नुहोस्, होइन भनेपछि डायलासिस नपाएपछि मान्छेको ज्यान जान्छ भनेर। अब म त जाउँला होइन, यी बाबु नानी श्रीमती छोरीहरूको अवस्था अब के कस्तो होला, आफैलाई एकदम भइरहेछ।
होइन। यो थोरै तपाईँ कम्तीमा 2500 लाग्छ भन्नुभयो, कम्तीमा दुई पटक डायलासिस गर्न जानको लागि बाटो खर्च भए पनि यसले काम गर्नेछ। नमस्कार दर्शकहरू, तपाईँहरू माझमा फेरि अर्को विषय लिएर उपस्थित भएको छु। यहाँ चाहिँ विक्रम दाई हुनुहुन्छ। उहाँको अवस्था सुनिसकेपछि मलाई एकदमै दुःख लाग्यो कि उहाँको एउटा खुट्टा केही समय अगाडि काटियो, काट्नुपर्ने अवस्था आइसकेपछि, र त्यो मात्रै नभएर उहाँको दुवैवटा मृगौला पनि अहिले फेल भएको अवस्था छ। परिवारमा श्रीमती हुनुहुन्छ, दुई छोरीहरू छन् र मेरो ब्याकग्राउन्डमा एउटा चिटिक्क परेको राम्रो घर देख्नुभएको छ र यो घरलाई चाहिँ उहाँको अवस्था कुनै आम्दानीको स्रोतहरू नभइसकेपछि, घरको खर्चहरू टार्न पनि गाह्रो भइसकेपछि यहाँको दाजुभाइ दिदीबहिनीहरू मिलेर विशेष गरी यहाँ एउटा चाहिँ संस्था रहेछ उहाँहरूको, र उहाँले प्रगतिशील एकता मञ्च, उहाँहरूको त्यो त्यहाँ रहनुभएको सबै साथीहरू मिलेर यो घर बनाइदिनु भएको रहेछ केही समय अगाडि। अहिले पनि कलर सुकिसकेको अवस्था पनि छैन, नयाँ छ। र उहाँको यो एउटा बस्नको लागि आवासको त व्यवस्था सहयोगीहरूले गरिदिनु भयो, जसले गरिदिनु भयो उहाँहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। तर उहाँ बिरामी हुनुहुन्छ, आम्दानीको स्रोत छैन। उहाँको श्रीमती अहिले हामीले भेट्न सकेनौँ। उहाँको श्रीमती अहिले चाहिँ जङ्गल जानुभएको रहेछ। लाग्छ अब केही होला, घाँस दाउरा गर्ने, सम्भवतः यहाँ बजार छ नजिकै लम्की लिएर बिक्री गरेर छाक टार्ने पनि हुनसक्छ। त्यो के छ अहिले म सोध्छु उहाँलाई। र उहाँको उपचारको लागि अहिले डायलासिस गर्नको लागि जानको लागि बाटो खर्च पनि छैन। यो सुनिसकेपछि एकदमै दुःख लाग्यो। अचानक सुनेर अचानक म आएँ। आइसकेपछि हजुर माझमा उहाँको विषय राख्दैछु। सुनिसकेपछि तपाईँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। उहाँको सहयोग गर्ने माध्यम रहेछ भने म एक क्युआर कोड पनि यहाँ राखिदिन्छु। तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला, यो अनुरोध गर्न चाहन्छु र उहाँको विषय उहाँसँगै बुझ्न चाहन्छु। हजुरको नाम?
मेरो नाम विक्रम विक।
विक्रम विक।
हजुर
खुट्टो काटिएछ,
हजुर, 2074 सालमा काट्यो। अब
74 सालमा काट्नुभयो। खास के भएर काट्नु परेको?
सुगरले गर्दा इन्फेक्सन भयो खुट्टामा।
कहाँ हुनुहुन्थ्यो त्यति बेला? यहीँ हुनुहुन्थ्यो कि कतै?
यहीँ थिएन त्यतिखेर।
सुगर छ तपाईँलाई?
सुगर छ, सुगरले गर्दा इन्फेक्सन भयो, सुगर धेरै भयो।
ए
यहाँ नेपालमा पनि धेरै खर्च गऱ्यौँ, भएन।
त्यसपछि
त्यसपछि इन्डिया गएर दुईचोटि काटाएँ, एकचोटि यहाँबाट
कल्पना नै गर्नुभएको थिएन। कमाउने मान्छे तपाईँ हो,
एक्लै, कोही छैन अरू घरमा,
घर पनि रहेनछ नि त तपाईँको त।
अरूको घरमा बसेको थियौँ। तिन वर्ष अरूको घरमा बस्यो, 3 वर्ष। 3 वर्षपछि यो घर अब सबैको सहयोगबाट बनेको हो।
बस्ने बास त बनाऊ, अब ज्यान एउटा खुट्टै छैन,
एउटा खुट्टो छैन, फेरि हप्तामा दुईचोटि डायलाइसिस गर्न जानुपर्छ।
फेरि किडनी पनि फेल भयो
किडनी दुइटै फेल भयो साउन महिनाबाट,
यही साउनबाट।
यही साउनबाट दुइटै, साउन भदौ 4-5 महिनामा अहिलेसम्म त यताउता खर्च चलिरहेको थियो। अब आजबाट त खर्च पनि छैन, एक रुपियाँ पनि छैन, भाडा पनि छैन जाने।
डायलासिस कहाँ गराउनु भएको छ?
धनगढी।
धनगढी जानुपर्छ। यहाँ लम्कीमा छैन? कति कति समयमा जानुहुन्छ धनगढी?
हप्तामा दुईचोटि, मङ्गलबार र शुक्रबार।
कति लाग्छ नि भाडा धनगढी पुग्न आउन?
2500सम्म लागिहाल्छ, 2025। दुईजना जानुपर्छ, एक्लो जान सकिँदैन। गाडीमा आउनु जानु, यहाँबाट अटोमा जानु पऱ्यो, अटोमा आउनु पऱ्यो।
फेरि यहाँबाट अब अटोमा जानु पर्यो।
वहाँबाट पनि
मृगौला मात्रै फेल भएर खुट्टा ठिक थियो भने त एउटा बाटो हुन्थ्यो, थोरै त केही राहत हुन्थ्यो।
केही न केही राहत हुन्थ्यो। पहिला खुट्टो गयो, अहिले त्यसपछि दुइटै मृगौला फेल भयो।
कल्पना नगरेको कुरा।
अब त खालि पर्खाइ छ त एउटा मात्रै छ, मृत्युको मात्रै। सानो सानो छोरीहरू छ।
अहिले
पहिला कतै गएर ढिला आएपछि सानी छोरी बाबा बाबा भनेर पर्ख, अरू केही छैन, एउटा बाटो मात्रै छ, मृत्युको पर्खाइ मात्रै हेरेर छु।
छोरीहरू कहाँ गएन अहिले?
एउटा ठुली चाहिँ नि स्कुल, सानो चाहिँ यतै कतै हो नि खेल्नु गयो।
दर्शकहरू, हामीले कुराकानी गर्दा गर्दै सानो छोरी चाहिँ खेल्न गएकी रहेछन्, आएकी छन्। सानो छोरी, छोरीको नाम के हो नि?
आइसकेको।
आयुषा। ए दिदी खै
दिदी स्कुल।
स्कुल जानुभयो? मम्मी
मम्मी जङ्गल।
जङ्गल जानुभएको छ। अनि आयुषा चाहिँ किन नगएको नि स्कुल?
नजान्न।
किन नगएको? बाबालाई नछोड्ने हो?
नै झोलै छैन।
ए झोला नभएर है।
झोलै छैन।
म झोला ल्याइदिन्छु, अब स्कुल जाने है। पढ्नको लागि किताबहरू छ कि छैन? किताबहरू पनि छैन, कापी पनि छैन। स्कुल जान मन त लाग्छ नि? लाउँदैन। अनि झोला कापी भयो भने त जान्छौ। ए हो र। अनि बाबालाई के भएको नि?
बिरामी भएर।
ए बिरामी भएर हो। उहाँ चाहिँ हजुरको कान्छी छोरी।
कान्छी छोरी, कान्छी छोरी।
आवश्यकता त अब कति छ यी बच्चाहरूलाई पढाउनु पर्यो।
अब एकदमै ठुली चाहिनेको पढाइ अब त्यहाँ बलिया क्याम्ब्रिज स्कुलमा उहाँ सरले आफैले भन्नुभएको थियो, एकचोटि हजुर वडा कार्यालयको निवेदन ल्याउनुहोस् भनेर भन्नुभएको थियो। अझसम्म अहिले 2-3 वर्ष हुन्ला, पैसा चाहिँ माग्नु भएको छैन होइन, केही पनि गर्नु भएको छैन। मैले अब तिर्न सक्ने अवस्थै छैन मेरो। जहाँसम्म पहिला पहिला हुन्थ्यो मैले एडमिसन फिस चाहिँ दिने गरेको थिएँ, अरू नदिए पनि एडमिसन फिस मात्रै महिनाको वर्षको दिने गरेको थिएँ। अब अहिले त एकदमै भइसक्यो, केही पनि तिरेको छैन। पत्र चाहिँ पठाउनुहुन्छ, पैसा चाहिँ अझसम्म त्यसरी उ गर्नु भएको छैन। अब मैले तिर्ने पनि गरेको छैन।
त्यही भएर नानीलाई स्कुल नराख्नुको।
अब यसलाई माथि यहाँ सरकारी स्कुलमा पठाएको थिएँ, म जान्थेँ आफै पुगाउन। अब त म हिँड्न पनि सक्दैन, केही पनि गर्न सक्दैन म। अब एक्लै जान मान्न पनि मान्दिनँ फेरि। अब दुई बहिनी सँगै जान्थे र उता अब कि सरसँग कुरा गर्ने मान्छे भइदिए भए हुन्थ्यो। अब सरलाई भन्न पनि कसरी भन्ने होइन, दुई दुईवटालाई पढाउनु त पऱ्यो।
पढाउन त पर्यो, पढाउन त पर्यो नि, एकपटक कुरा गर्नु पर्यो।
अब सरसँग गएर कुरा गरेपछि अब बिचमा गाह्रो छ सर, धेरै गाह्रो छ पढाउनु।
भनेपछि त पढाउन पनि अब
मैले भनिहालेँ त, धेरै गाह्रो भन्दा पनि अब यस्तो अवस्था आउनु लाग्छ। अहिलेसम्म त यहाँ बिचमा घर बनाउने बेला राहत दिएको चामल भयो, धुलो पिठो चलिरहेछ कि। अब यसपछि त सायद कुनै दिन भोको पनि बस्नुपर्ने हो कि त्यो पनि थाहा छैन। न जग्गा छ न जमिन छ, केही पनि छैन।
हजुरको खास घर चाहिँ कहाँ हो नि?
मेरो घर खास पहाड चाहिँ दैलेख हो। पहिला हामीहरू यहाँ बागमारा बस्ने गरेका थियौँ। बागमाराबाट पछि यता लकडाउन लाग्यो। लकडाउन लाग्दाखेरि म घरमा आएँ। अनि त्यसपछि म पहिला इन्डिया बस्थेँ, इन्डियाबाट घरमा आएँ। घरमा आइसकेपछि फेरि यतैनिर आएर बस्ने गरेँ। हस्पिटलबाट साँझ डायलासिस गराएर आउने बेला अब ढिला भइहाल्छ राति, माथि गएर बसेको हुन्छ।
तपाईँको बाटो कुरेर
मेरो बाटो हेरेर माथि गएर बसिरहेको, ड्याडी आउनु भएन, ड्याडी आउनु भएन। यो फिस्टुला हाल्ने पैसा छैन। फिस्टुला पहिला हाले, फिस्टुला हातमै बिग्रिगयो।
यहाँ राख्नु थियो।
यहाँ राखेको थिएँ, बिग्रिगयो। यो चल्दै चले छैन। यो हातको भिडियो एक्सरे गरेकै 5000 रुपियाँ लाग्छन्। यो भिडियो एक्सरे नगरेसम्म फिस्टुला हाल्दैन, 5000 रुपियाँ त्यसको लाग्छन्। अनि सामान यताउता गराएर डक्टरको फिस गराएर 15-16 हजार रुपियाँ लागिहाल्छ।
दादी।
अब एक रुपियाँ छैन हातमा। यहाँ राखेर सिद्धियो, यहाँ राख्यो, अनि त्यसपछि यहाँ पनि राख्यो, लास्ट यहाँ राखेको छ। हिजो भन्न लागेको थिएँ फिस्टुला छैन, अब यसपछि कहाँबाट डायलासिस गर्छौ, डायलासिस नपाएपछि मान्छे मरिहाल्छ भन्न लागेको थिएँ हिजो। त्यहाँका सिस्टरहरू सबै भन्न लागेको थिएँ। अब यो पाइपले काम गर्नु छोड्यो भने फेरि गाह्रो होला, फिस्टुला राखिहाल भन्नु लागेको थियो। आफूसँग पैसा छैन।
कति लाग्ने रहेछ फेस्टिभल राख्नलाई?
फिस्टुला राख्नलाई धनगढी 15-16 हजार रुपियाँ लागिहाल्छ, 16,000सम्म लाग्छ। डक्टरको फिस यताउता सबै मिलाएर 16,000सम्म ठ्याक्कै।
दर्शकहरू, मैले उहाँको विषय सुनेको थिएँ तर यति गम्भीर होला भन्ने चाहिँ मैले कल्पना गरेको थिइनँ। अब मैले केही भन्नुपर्छ जस्तो पनि लागेन। मैले अब योभन्दा बढी बोलेँ भने त्यो कथा बनाए जस्तो जोडे जस्तो हुन्छ। सबै कुरा उहाँले बोलिसक्नु भएको छ। केही कुरा त यस्तो बोलिसक्नुभयो, कुरो उपाय नै छैन। अब पर्खाइ अनि त्यो शब्द सँगसँगै नानी, अर्को पनि छोरी अनि श्रीमती। अब यो दोष कसलाई दिने, गाली कसलाई गर्ने, अपेक्षा कोसँग गर्ने,
हजुर
भरोसा र एउटै पुज्ने सम्झने भगवान भनेको तपाईँहरू हो, सहयोगीहरू हो। भूमिका खत्री दिदी हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, धेरै ठाउँमा सहयोग गर्दै आउनुभएको छ। भूमिका खत्री दिदीलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँकै तर्फबाट मैले अहिले रु 5000 उहाँलाई सहयोग गर्दैछु। दिदीलाई एकदमै धेरै सम्मान छ। यो सहयोग चाहिँ मैले उहाँलाई अहिले हस्तान्तरण गर्छु, लिनु होला। यो थोरै तपाईँ कम्तीमा 2500 लाग्छ भन्नुभयो, कम्तीमा दुई पटक डायलासिस गर्न जानको लागि बाटो खर्च भए पनि यसले काम गर्नेछ।
हजुर हजुर
र फेरि डायलासिस त गर्ने, तर फिस्टुला नै छैन।
एकदम एकदम सर। फिस्टुला छैन, फिस्टुला अब फिस्टुला हाल्नलाई त्यही त 15-16 हजार रुपियाँ खर्च छ होइन। अब सबै दाजुभाइहरूको सहयोगले गर्दा हुने हो कि यो होइन। अब सबै दाजुभाइहरूले सब थोरै थोरै सहयोग गरिदिएपछि फिस्टुला हालेर अब अहिले उमेर नै कौलो छ होइन, बाँच्ने त कसलाई रहर हुँदैन,
एकदम
बाँच्ने रहर त सबैलाई हुन्छ नि होइन। अब बाँच्ने रहर त मलाई पनि थियो, तर हिजो भर्खर म डायलासिस गराउन गएको थिएँ होइन। डायलासिस गराउँदाखेरि सिस्टरले भन्नुभयो यो तपाईँ पहिला फिस्टुला हाल्नुहोस्, होइन भनेपछि डायलासिस नपाएपछि मान्छेको ज्यान जान्छ भनेर। अब म त जाउँला होइन, यी बाबु नानी श्रीमती छोरीहरूको अवस्था अब के कस्तो होला, आफैलाई एकदम भइरहेछ, एकदम गाह्रो भइरहेछ। अझै पनि यो धेरै बोल्न लागेपछि सास बढ्ने यताउता हुने अझै पनि भइरहन्छ,
अम्मी मेरी नाटो मेरे
धेरै बोल्नै सकिँदैन।